नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। तपाईले आफ्नो बहुमूल्य समय मलाई दिनुभएको निम्ति म तपाईप्रति कृतज्ञ छु। एउटा थाकेको यात्रीलाई, परदेशीलाई आफ्नो घरमा ल्याएर तपाईले सेवा सत्कार गर्नुहुन्छ, भोजन खुवाउनुहुन्छ अनि उसलाई विश्राम दिनुहुन्छ। अनि तपाईले त्यति गरिसकेपछि त्यो यात्रीले, परदेशीले तपाईलाई नाना भाँती भन्दै गाली गर्छ, सराप्छ। तपाईलाई कस्तो लाग्ला सोच्नुहोस् त। यो त कल्पना पनि गर्न सकिन्न। सहन सक्नुहुन्छ के? यो प्रश्न तपाईलाई। यो 40 दिने लेन्टकाल अर्थात् दुःखकालको समय हो। प्रभु येशूले आफूलाई यो परिस्थितिबाट लिएर जानुभयो र अन्तमा उहाँ बौरी उठ्नुभयो त्यो पुनरुत्थान दिवसमा। यो 40 दिने लेन्टकालको अवसरमा धेरै चर्च मण्डलीहरूमा प्रार्थना, एकान्त समय, उपवास तथा मननको एउटा अवधि हो। एउटा समय जुन समयमा हामी परमेश्वरको नजिकमा आफ्नो हृदय बोकेर आएका हुन्छौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, म तपाईँप्रति कृतज्ञ छु, कृतज्ञ छु किनभने तपाईँले मलाई साथ दिनुभएको छ र तपाईँलाई यो जानकारी गराउँदा मलाई कति आनन्द र खुसी लाग्छ। तपाईँको प्रार्थना, तपाईँको सहयोग, तपाईँको साथले गर्दा हामी 28 वर्षको अनवरत यो आत्मिक यात्रालाई, यस यात्रामा यहाँसम्म हामी आइपुगेका छौँ। परमेश्वरको महिमा होस् र तपाईँलाई धेरै धेरै धन्यवाद। हामी केही दिनभित्र नै विशेष कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। यस उपलक्ष्यमा तपाईँले कृपया प्रतीक्षा गर्नुहोला, हाम्रो निम्ति प्रार्थना गर्नुहोस् र हामीलाई सहायता गरिदिनुहोस् भनी म बिन्ती गर्दछु। आउनुहोस्, सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
दुःख सहने प्रभु शक्ति दे, दुःख सहने प्रभु शक्ति दे। दुःखको संसार दुखिया हामी, दुःखको संसार दुखिया हामी, दुःख सहने प्रभु शक्ति दे, दुःख सहने प्रभु शक्ति दे, दुःख सहने प्रभु शक्ति दे। मेरो दुःखले अरूको सुख हो, त्यस्तो मलाई दुःख दे। मेरो दुःखले अरूको सुख हो, त्यस्तो मलाई दुःख दे। प्रभुको बाटो कष्टको बाटो।
कसैलाई उपकार गरेपछि, कसैलाई दया गरेपछि, कसैलाई क्षमा गरेपछि, कसैलाई प्रेम गरेपछि, कसैको सेवा गरेपछि गाली, हप्की र यस्तै कुराहरू हामीले सहनु पर्यो भने तपाईँलाई कस्तो लाग्छ? मलाई कस्तो लाग्छ? सायद कसैले यसो गरे हामीलाई उसको त्यस्तो व्यवहार सहनु धेरै अप्ठ्यारो पर्ला, गाह्रो पर्ला। सेवा गरेर पनि हप्की खानु पर्यो भने, अपमान सहनु पर्यो भने कस्तो हुन्छ? अरे यो त धेरै झगडा सुरु हुने कुरा पो हुन्छ। मानिसले आज त्यस्तै गरिरहेका छन्, होइन त? हिजो आज त झगडा गर्नलाई ठुल्ठुला कुनै कारण नै चाहिँदैन, सानो कारण पायो कि के भनिस्, ए के भनिस् भन्दै झगडा सुरु भइहाल्छ। मानिस जाति आज भ्रष्ट अनि भएको कारण यो परिस्थिति हुँदै आइरहेको छ। बदला लिने भावनाले ग्रस्त भएका मानिसहरू लुकी लुकी उनीहरू चाहिँ बदला लिन्छन्, गोप्य रूपले बदला लिन्छन्। बदला लिने भावना एउटा बिमारी हो, एउटा रोग हो। मानिसले यसबाट छुटकारा पाउनुपर्छ। यस्तो भावनाको पछि दुष्टको शक्तिले काम गरिरहेको हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। बदला लिन खोज्ने मानिसहरू दुष्टद्वारा उनीहरू परिचालनमा हुन्छन्। पवित्र धर्मशास्त्र बाइबलमा प्रभु येशूका चेलाहरूमध्ये एकजनाको नाम यहुदा हामीले थाहा पाउँछौँ। इस्करियोत भन्ने ठाउँबाट तिनी थिए यहुदा। यहुदा 3 वर्षसम्म प्रभु येशूको साथमा बसे। प्रभु येशूले उसलाई प्रेम गर्नुभयो, भलाइ गर्नुभयो, दया गर्नुभयो, कृपा गर्नुभयो। उसले के गर्यो थाहा छ? तपाईँलाई थाहा छ। उसले येशू ख्रिस्ट आफ्ना प्रभुलाई पक्रनको निम्ति एउटा षड्यन्त्र गर्यो, उनलाई पक्राइदिनको निम्ति। तर येशूले उसलाई त्यस बेला पनि प्रेम गर्नुभयो। उसलाई ए मित्र भनी सम्बोधन गर्नुभयो। उहाँले यहुदासित बदला लिने विचार गर्नु भएन। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि यदि तपाईँले येशू ख्रिस्टमा विश्वास र भरोसा राख्नुभयो भने तपाईँका विरोधी र शत्रुहरूलाई पनि तपाईँ प्रेम गर्न सक्नुहुन्छ। हो र? हो, सक्नुहुन्छ। येशूले मुखले मात्र यस्तो शिक्षा दिनु भएन, तर आफ्नै जीवनद्वारा उदाहरण दिनुभयो, प्रदर्शन गर्नुभयो। आफ्नो शत्रुलाई प्रेम गर्नुपर्छ भन्ने शिक्षा येशू ख्रिस्ट बाहेक अरू कसैले दिएको छैन। याद गर्नुहोस्, उहाँ क्रुसमा झुन्डिएको बेला पनि यसरी भन्नुभयो, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। सुन्नुभयो? परमेश्वरका दास याकुबले हामीलाई यही कुरा भन्दछन् कि हामीले पनि हरेक अवस्थामा, हरेक परिस्थितिमा धैर्य धारण गर्नुपर्छ। अरूहरूले अपमान गर्दा, बदनाम गर्दा, निन्दा गर्दा, चोट पुर्याउँदा, अपशब्द बोल्दा हामीले धैर्य धारण गर्नुपर्छ। धैर्य धारण गर्नको निम्ति हामीले प्रभु येशूबाट अनुग्रह प्राप्त गर्नुपर्छ। बदलाको भावना मनमा राख्दा हामी ज्वालामुखी जस्तै बन्छौँ। कुनै दिन कुनै बेला त्यो विस्फोट हुन्छ, डुङ गरेर, अनि सबै कुरा छरपष्ट हुन्छ। धेरैलाई चोट लाग्छ है, धेरैलाई चोट लाग्छ। यस्तो भावना र क्रोधलाई परमेश्वरको सहायताद्वारा हटाउनुपर्छ, निभाउनुपर्छ। तपाईँलाई थाहा छ, हामी सुन्तला, अम्बक, केरा, नास्पति इत्यादिका यी फलहरूका बोटहरू रोप्छौँ। तर आज फलको बोट रोपेर भोलि नै त फल टिप्दैनौँ। त्यो लामो समयसम्म हामीले त्यसको रेखदेख गर्छौँ अनि त्यसपछि मात्र हामीले फल पाउँछौँ। लामो समयसम्म यसले फल फलाउँछ भन्ने भरोसा गर्छौँ, विश्वास गर्छौँ। जब तपाईँको जीवनमा शत्रुता, खेदो, क्लेश, निराशा आउँछ तब तपाईँ गनगन नगर्नुहोस्, तर धैर्यता साथ तपाईँ पर्खनुहोस्, धैर्यता धारण गर्नुहोस्। यसो गरेर तपाईँ सफल र विजयी बन्न सक्नुहुन्छ। परमेश्वरको इच्छाअनुसार तपाईँ आफ्नो जीवनमा फल फलाउन सक्नुहुन्छ। प्रिय मित्र, जसले हाम्रो खेदो गर्छ उसलाई हामी घृणा होइन, तर प्रेम गरौँ। प्रेम। शिक्षा दिन त सजिलो छ, तर सुन्नुहोस्, यो परमेश्वरको शिक्षा हो। जब हामी प्रेम गर्छौँ हाम्रो जीवन बदलिएर धन्यको हुन्छ। एउटा सानो नानी अति हट्टी र अटेरी हुन्छ, उसकी आमाले उस सुध्रोस् भनेर अनि आशा गर्छिन्। त्यो नानीलाई आमाले प्रेम गर्छिन्। हामीले पनि हाम्रो खेदो गर्ने, हामीलाई हानि गर्नेहरूलाई प्रेम गर्नुपर्छ, उनीहरूलाई क्षमा दिनुपर्छ, उनीहरूको निम्ति प्रार्थना गर्नुपर्छ। बाइबलमा पहिलो कोरिन्थीको पत्री 13 अध्यायमा प्रेमको विशेषताहरूको बारेमा बताइएको छ।
प्रेम धीरजी हुन्छ, कृपालु हुन्छ, दयालु हुन्छ। प्रेमले सब कुराहरू सहन्छ। जसले जीवनमा धैर्य गर्छ उसले सफलता पाउँछ। सायद तपाईँले ठुल्ठुला वैज्ञानिकहरूको जीवनीहरू पढ्नु भएको होला, होइन त? तिनीहरूले धेरै वर्षसम्म अध्ययन गर्छन्, परीक्षण गर्छन् है, धैर्य धारण गरेर आफ्नो काममा लागिरहन्छन् अनि बल्ल नयाँ नयाँ आविष्कारहरू तिनीहरूले गर्छन्। हाम्रो आत्मिक जीवनको उन्नतिको बाटोमा धेरै अप्ठ्यारो र विपरीत परिस्थितिहरू आउँछन्। यी सबै कुराहरूले हाम्रो आत्मालाई बलियो बनाउँछ। त्यसैकारण हामी पछि हट्नु हुँदैन, निराश हुनु हुँदैन। धैर्यता साथ परमेश्वरको अनुग्रहमा भरोसा राख्दै हामी निरन्तर विश्वासमा अघि बढ्नुपर्छ। परमेश्वरको इच्छा पूरा गर्नको निम्ति आफैलाई समर्पण गर्नुपर्छ। जीवनमा समस्याहरू आउँदा द्वेष र बदलाको भावना मनमा राखेर आफ्नो आत्मिक जीवनलाई नष्ट पार्नु हुँदैन। कसैले आफूलाई आत्मिक भन्छ तर बदला लिन चाहन्छ र भित्रभित्रै गोप्य रूपले चापलुसी गर्छ भने त्यो व्यक्ति नरकको ढोकाको छेउमा उभिएर नाचिरहेको अवस्था हो। बाहिर बाहिर लोकाचार, भित्रभित्र पोको पार, अघि ठिक्क पार्ने र गोप्य रूपले धुत्ने, तल पार्ने काम गर्ने, त्यो त त्यति राम्रो काम भएन। यस्तो व्यक्तिलाई परमेश्वरले स्वीकार गर्नुहुन्न। जीवनमा समस्या आउँदा सङ्गतिमा, चर्चमा हामी निरन्तर जानुपर्छ, छोड्नु हुँदैन। मुसा मार्नको निम्ति घरमा आगो लगाउनु हुँदैन नि। मैले बोलेको कुरा बुझ्नुभयो। मुसा मार्नको निम्ति घरमा आगो लगाउनु हुन्न। परिवारमा समस्या भयो भनेर घर बाहिर निस्केर कराउने, लोग्ने, स्वास्नीहरू धेरै हुन्छन्। घर छोडेर भाग्ने छोराछोरीहरू पनि छन्। सानो सानो कुराहरूको निम्ति घर छोडेर भाग्नु बुद्धिमानी कुरा होइन। यसो गर्नु त आफूलाई नष्ट पार्नु हो। समस्याको माझमा पनि परमेश्वरमा भरोसा राख्नु, उहाँको बाटो हेर्नु हामीले सिक्नुपर्छ। हामी आफ्नो जीवनको बोझ, चिन्ता, फिक्री र समस्याहरू परमेश्वरको चरणमा राख्न सक्छौँ। यही परमेश्वरले भन्नुहुन्छ, तिम्रा सबै चिन्ता फिक्रीहरू म कहाँ ल्याऊ, किनभने म तिम्रो वास्ता गर्छु। परमेश्वरको वचनले यही कुरा हामीलाई सिकाउँछ, होइन त? तुरन्तै तपाईँलाई केही सरसल्लाह चाहिन्छ, प्रार्थना चाहिन्छ, अप्ठ्यारोमा पर्नु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोस्। म अवश्य नै तपाईँको निम्ति प्रार्थना गर्नेछु र तपाईँलाई सहायता गर्नेछु। जब इजरायलीहरू फारोका दासत्वमा थिए, त्यसबेला तिनीहरूले त्यस राजा फारोबाट धेरैवटा अत्याचार र कष्टहरू सहनु पर्यो। राजा फारोले तिनीहरूलाई धेरै दुःख दिइरहेका थिए। इजरायलीहरूले परमेश्वरलाई पुकारे, किनकि परमप्रभु परमेश्वर बाहेक तिनीहरूको अरू कुनै सहारा थिएन, कुनै बाटो थिएन। परमेश्वरले तिनीहरूको पुकारा सुन्नुभयो, तिनीहरूको दुःख देख्नुभयो र मोसाद्वारा तिनीहरूलाई छुटकारा दिनुभयो। कहिलेकाहीँ व्यक्तिगत वा सामाजिक रूपमा हामीले दुःख भोग्नुपर्छ, होइन? तर निराश हुनु हुँदैन। कुनै कारण वा बिना कारण कष्ट दुःख पाउनु असहनीय कुरा हुन्छ। तर पनि यस्तो समयमा हामी निराश हुनु हुँदैन। निराश भयौँ भने त हामी थकित हुन्छौँ, हामी थाक्छौँ र केही पनि गर्न सक्दैनौँ। अब निराश कसरी नहुने त? यसको निम्ति धैर्यताको खाँचो हुन्छ। यस्तो विपरीत परिस्थितिमा हाम्रो मनलाई बलियो मजबुत बनाउनु पर्छ। क्रोध र निराशाले यस्तो परिस्थितिमा झन समस्या थप्छ। तर हामीले सबै कुरा परमेश्वरको हातमा सुम्पेर हिम्मत गर्नुपर्छ। यो क्रोध र निराशाले त तपाईँ र मलाई गलाइदिन्छ। समस्याको बोझ साह्रै गह्रौँको हुँदा हामी त्यसलाई बोक्ने प्रयास नगरौँ। परमेश्वरको प्रतिज्ञाको सहारा लिएर हामी आँटिलो बनौँ। मनलाई दरिलो बनाउनुको अर्थ चाहिँ यही हो। हाम्रा सबै समस्याहरू उहाँको चरणमा लगेर हामी राखिदिउँ। तपाईँको दुःख र कष्टलाई परमेश्वरले देख्नुहुन्छ र परमेश्वरले यस्तो अवस्थामा तपाईँलाई अवश्य नै सहायता गर्नुहुन्छ। कुराकानी गर्दा गर्दै समयले बिदाई दिइसक्यो। दुःख कष्टको कुराहरू म किन गरिरहेको छु? किनभने यी दिनहरू लेन्टकालको दिनहरू हुन्, लेन्टकालको अवधिहरू हो।
दुःख कष्ट हाम्रा प्रभुले पनि सहनुभयो र हामीलाई उहाँले बाटो देखाउनुहुन्छ, हामीलाई सबै परिस्थितिबाट बलियो बनाउनुहुन्छ र सुदृढ बनाउनुहुन्छ र स्थिर गराउनुहुन्छ। यो जीवन तपाईँको हो। परमेश्वरले निरन्तर तपाईँको जीवनमा, परिवारमा आशीर्वाद दिउन्।